पुराण शब्दको अर्थ पुरानो कथा हो। पुराण विश्व साहित्यको सबैभन्दा पुरानो ग्रन्थ हो। तिनमा लेखिएका ज्ञान र नैतिकता आज पनि सान्दर्भिक, अमूल्य र मानव सभ्यताको आधार हो। वेदको भाषा र शैली कठिन छ। पुराणहरू त्यसै ज्ञानको सरल र रोचक संस्करणहरू हुन्। त्यसमा कथाहरूद्वारा जटिल तथ्यहरू व्याख्या गरिएको छ। पुराणका विषयहरू नैतिकता, चिन्तन, भूगोल, खगोल विज्ञान, राजनीति, संस्कृति, सामाजिक परम्परा, विज्ञान र अन्य धेरै विषयहरू छन्। विशेष तथ्य यो हो कि पुराणहरूमा देवी देवताहरू, राजा र ऋषिहरूका साथसाथै आम मानिसका कथाहरू पनि उल्लेख गरिएको छ, जसले पौराणिक कालका सबै पक्षहरूको चित्रण गर्दछ। महर्षि वेदव्यासजीले संस्कृत भाषामा 18 पुराणहरू सङ्कलन गरेका छन्। ती पुराणहरूका मुख्य देवता ब्रह्मदेव, भगवान विष्णु र भगवान महेश्वर हुन्। 6वटा पुराणहरू प्रत्येक त्रिमूर्तिको ईश्वर स्वरूपलाई समर्पित छन्। यी 18 पुराणहरूका अतिरिक्त 16वटा उपपुराणहरू पनि छन्। ब्रह्मपुराण। ब्रह्मपुराण सबैभन्दा पुरानो हो। यस पुराणमा 2,00,046 अध्याय र 14,000 श्लोक छन्। ब्रह्माजीको महानताका अलावा सृष्टिको उत्पत्ति, गंगा अवतरण तथा रामायण र कृष्ण अवतारका कथाहरू पनि यस ग्रन्थमा सङ्कलित छन्। यस ग्रन्थमा सृष्टिको उत्पत्तिदेखि सिन्धु घाटी सभ्यतासम्मका केही जानकारी पाउन सकिन्छ। पद्म पुराण। दोस्रो पद्म पुराण हो, जसमा 55,000 श्लोक छन् र यस ग्रन्थलाई 5 खण्डमा विभाजन गरिएको छ, जसको नाम सृष्टि खण्ड, स्वर्ग खण्ड, उत्तर खण्ड, भूमि खण्ड र पाताल खण्ड हो। यस ग्रन्थमा पृथ्वी, आकाश र नक्षत्रहरूको उत्पत्तिबारे विस्तृत रूपमा उल्लेख गरिएको छ। उद्भिज, स्वेदज, अण्डज और जरायुज गरी 4 प्रकारका जीवहरू छन्। यो वर्गीकरण पूर्णतया वैज्ञानिक तथ्यमा आधारित छ। यसमा भारतवर्षको सबै हिमाल र नदीहरूको पनि विस्तृत विवरण छ। यस पुराणमा शकुन्तला दुष्यन्तदेखि भगवान रामसम्म धेरैजसो पुर्खाहरूको इतिहास छ। शकुन्तला दुष्यन्तका छोरा भरतको नाममा भारत देशको नाम जम्बुद्वीपबाट भरतखण्ड र त्यसपछि भारत भयो। हामी सबै दाजुभाइ दिदीबहिनीहरूले यो पद्म पुराण पढ्नुपर्छ, किनकि यस पुराणमा हामीले हाम्रो भौगोलिक र आध्यात्मिक परिवेशको विस्तृत विवरण पाउँछौं। विष्णु पुराण। तेस्रो पुराण विष्णु पुराण हो, जसमा 6 भाग र 23,000 श्लोक छन्। यस ग्रन्थमा भगवान श्री विष्णुजी, बालक ध्रुव र कृष्ण अवतारका कथाहरू सङ्कलित छन्। यस बाहेक सम्राट पृथुको कथा पनि समावेश छ, जसका कारण हाम्रो पृथ्वीको नाम पृथ्वी राखिएको हो। यस पुराणमा सूर्यवंशी र चन्द्रवंशी राजाहरूको पूर्ण इतिहास समावेश छ। उत्तरं यत्समुद्रस्य हिमाद्रेस्यैव दक्षिणम् वर्षं तद् भारत नाम भारती यत्र सन्तति। हिन्दूहरूको बसोबास क्षेत्र भारतवर्षको पहिचान शताब्दीौं पुरानो हो, जसको प्रमाण विष्णु पुराणको यो श्लोकमा पाइन्छ। सरल शब्दमा भन्नुपर्दा यसको अर्थ उत्तरमा हिमालय र दक्षिणमा महासागरले घेरिएको भौगोलिक क्षेत्र भनेको भारतवर्ष हो र यसमा बस्ने हामी सबै भारतवर्षका बासिन्दा हौं। विष्णु पुराण वास्तवमा एक ऐतिहासिक ग्रन्थ हो। शिव पुराण। चौथो पुराण शिव पुराण हो, जसलाई आदरपूर्वक शिव महापुराण पनि भनिन्छ। यस महापुराणमा 24,000 श्लोक छन् र यसलाई 7 संहितामा विभाजन गरिएको छ। यस पुस्तकमा भगवान शिवको महानता र उहाँसँग सम्बन्धित घटनाहरूलाई चित्रण गरिएको छ। यस ग्रन्थलाई वायु पुराण पनि भनिन्छ, जसमा कैलाश पर्वत, शिवलिङ्ग र रुद्राक्षको वर्णन र महत्त्वलाई विस्तृत रूपमा देखाइएको छ। हप्ताका 7 दिनको नामको रचना, प्रजापतिको वर्णन र वासनामाथि विजयको विस्तृत वर्णन गरिएको छ। हप्ताका दिनहरूको नामहरू हाम्रो सौर्यमण्डलका ग्रहहरूमा आधारित छन् र अझै पनि संसारभरि प्रयोग गरिन्छ। भगवान शिवका भक्तहरूले श्रद्धा र भक्तिपूर्वक शिव महापुराणको नियमित पाठ गर्नुपर्छ। भगवान शंकर धेरै दयालु र सरल हुनुहुन्छ।
जसले यो शिव पुराणलाई भक्तिपूर्वक पढ्छ उसको कल्याण अवश्य हुन्छ। भागवत पुराण पाँचौं भागवत पुराण हो, जसमा 18,000 श्लोक र 12 स्कन्धहरू छन्। यस ग्रन्थमा आध्यात्मिक विषयहरूमा कुराकानीहरू छन्। भक्ति, ज्ञान र त्यागको महानता भागवत पुराणमा देखाइएको छ। भगवान विष्णु र भगवान गोविन्दका अवतारहरूको कथाहरू विस्तृत रूपमा चित्रण गरिएको छ। यसका अलावा महाभारत कालभन्दा पहिलेका धेरै राजा, ऋषि र दानवका कथाहरू पनि संकलित छन्। यस पुस्तकमा महाभारत युद्धपछि श्रीकृष्णको मृत्यु, द्वारिका नगरको जलमग्न हुनु र यादव वंशीय राजाहरूको अन्त्यको विवरण पनि दिइएको छ। नारद पुराण। नारद पुराण छैटौं पुराण हो, जुन 25,000 श्लोकले अलंकृत छ र यसको पनि दुई भागहरू छन्। 18 पुराणको सार दुवै भागमा दिइएको छ। पहिलो भागमा मन्त्र र मृत्युपछिको क्रम र अनुष्ठानहरू छन्। गंगाको अवतरणको कथा पनि विस्तृत रूपमा वर्णन गरिएको छ। दोस्रो खण्डमा संगीतको सात स्वर, अष्टको मन्द्र, मध्य र तार स्थान, मूर्छन, शुद्ध र मिथ्या स्वर र स्वरमण्डलको ज्ञान लेखिएको छ। सांगीतिक विधिको यो ज्ञान आज पनि दक्षिणी संगीतको आधार हो। पश्चिमी संगीतको ग्ल्यामरबाट चकित भएकाहरूका लागि उल्लेखनीय तथ्य यो हो कि नारद पुराणको केही शताब्दीपछि पनि पश्चिमी संगीतमा 5वटा मात्र स्वर थियो र संगीत सिद्धान्तको विकास शून्य बराबर थियो। पश्चिमा संगीतको मूर्छनको आधारमा बनाइएको हो। सबै संगीत प्रेमी, संगीतलाई आफ्नो करियर मान्ने वा संगीत र अध्यात्मको संयोजन गर्न चाहने व्यक्तिले नारद पुराण अवश्य पढ्नुपर्छ। मार्कण्डेय पुराण। सातौं पुराण मार्कण्डेय पुराण हो, जुन अन्य पुराणहरूको तुलनामा सबैभन्दा सानो पुराण हो। यसमा 9000 श्लोक र 137 अध्याय छन्। यस ग्रन्थमा सामाजिक न्याय र योगको विषयमा ऋषि मार्कण्डेय र ऋषि जैमिनी बीचको कुराकानी छ। यसबाहेक भगवती दुर्गाजी र भगवान श्रीकृष्णसँग सम्बन्धित कथाहरू पनि संकलित छन्। सबै हिन्दू समाजले यो पुराण पढ्नुपर्छ। कम्तीमा मार्कण्डेय ऋषिको वंशजले यो पुराण अलि अलि पढ्ने प्रयास गर्नुपर्छ। अग्नि पुराण। आठौं अग्नि पुराण हो। अग्नि पुराणमा 3,00,083 अध्याय र 15,000 श्लोक छन्। यो पुराणलाई भारतीय संस्कृतिको विश्वकोश वा आजको भाषामा विकिपिडिया भन्न सकिन्छ। यस ग्रन्थमा भगवान विष्णु मत्स्यावतारमा आएका बारे वर्णन गरिएको छ। रामायण र महाभारत कालका संक्षिप्त कथाहरू पनि संकलित छन्। यसका अलावा धनुर्वेद, गन्धर्ववेद र आयुर्वेद मुख्य विषयवस्तुमा चर्चा हुन्छ। धनुर्वेद, गन्धर्ववेद र आयुर्वेदलाई उपवेद पनि भनिन्छ। भविष्य पुराण। नवौं भविष्य पुराण हो। भविष्य पुराणमा 139 अध्याय र 28 श्लोक छन्। यस ग्रन्थमा सूर्य देवताको महत्व, वर्षको 12 महिनाको रचना, भारतवर्षको सामाजिक, धार्मिक र शैक्षिक कानून र अन्य धेरै विषयमा चर्चा गरिएको छ। यस पुराणमा सर्प पहिचान, विष र विषको टोकाइसँग सम्बन्धित महत्वपूर्ण जानकारी पनि दिइएको छ। यस भविष्य पुराणका धेरै कथाहरू पनि बाइबलका कथाहरूसँग मेल खान्छ। भविष्य पुराणमा पुरानो वंशका अलावा भावी नन्द वंश र मौर्य वंशको पनि वर्णन छ। यसबाहेक विक्रम बेताल र बेताल पच्चिसीका कथाहरूको पनि वर्णन छ। भगवान श्री सत्यनारायणको कथा पनि यसै पुराणबाट लिइएको हो। यो भविष्य पुराण हिन्दू इतिहासको एक महत्वपूर्ण स्रोत हो, जसमा अनुसन्धान कार्य गरिनुपर्छ र यसको शिक्षा हरेक वर्तमान विद्यार्थीलाई पढाउनुपर्छ र पहिलो कक्षादेखि नै शिक्षासँग सम्बन्धित सबै शिक्षक शिक्षिकाहरूले यो भविष्य पुराण पढ्नुपर्छ, ताकि तिम्रो समझ बढोस् र समाजमा आध्यात्मिक जागृति होस्। ब्रह्मवैवर्त पुराण। दशौं पुराण ब्रह्मवैवर्त पुराण हो, जुन 18,000 श्लोकले अलंकृत छ र 218 अध्यायहरू छन्।
यस पुस्तकमा ब्रह्माजी, गणेशजी, तुलसी माता, सावित्री माता, लक्ष्मी माता, सरस्वती माता र भगवान श्रीकृष्णको महानतालाई चित्रण गरी उनीहरूसँग सम्बन्धित कथाहरू संकलन गरिएको छ। यस पुराणमा आयुर्वेदसँग सम्बन्धित ज्ञान पनि संकलन गरिएको छ, जो आयुर्वेद र सनातन परम्परामा स्वस्थ शरीरको विषयमा गम्भीर छन्। उनीहरूका लागि यो ब्रह्मवैवर्त पुराण मार्गदर्शक बन्नेछ। लिङ्ग पुराण। अर्को 11औं लिङ्ग पुराण हो। यस पवित्र लिङ्ग पुराणमा 11,000 श्लोक र 1,63,000 अध्याय छन्। खगोलीय कालमा सृष्टिको उत्पत्ति र युग र कल्पको तालिकाको वर्णन छ। राजा अम्बरीशजी भगवान सूर्यदेवका वंशज मध्येका थिए। यस राजा अम्बरीशजीको परिवारमा रामजीको अवतार भएको थियो। राजा अम्बरीशजीको कथा पनि यस पुराणमा लेखिएको छ। यस पुस्तकमा अघोर मन्त्र र अघोर विद्याको बारेमा पनि उल्लेख छ। वराह पुराण। 12औं पुराण वराह पुराण हो। वराह पुराणमा 217 स्कन्ध र 10,000 श्लोक छन्। यस ग्रन्थमा भगवान श्रीहरिको वराह अवतारको कथा र यसका अतिरिक्त भागवत गीताका महात्माको पनि विस्तृत वर्णन गरिएको छ। यस पुराणमा सृष्टि, स्वर्ग, पाताल र अन्य जगतको विकासको वर्णन पनि गरिएको छ। श्राद्ध विधि, सूर्यको उत्तरायण र दक्षिणायन चल्ने कारण नयाँ चन्द्रमा र पूर्णिमाको वर्णन गरिएको छ। महत्त्वपूर्ण कुरा यो हो कि यस पुराणमा संकलित भौगोलिक र खगोलीय तथ्यहरू 15औं शताब्दीपछि मात्र पश्चिमी विश्वका वैज्ञानिकहरूलाई थाहा भएको थियो। सनातन धर्ममा विश्वास गर्ने सबै दाजुभाइ दिदीबहिनीले यो वराह पुराण अवश्य पढ्नुपर्छ। जीवनमा स्वर्गको कल्पना गर्ने भक्तका लागि अतुलनीय छ। यसमा भगवान श्री वेदव्यासजीले स्वर्ग र नर्कको राम्रोसँग वर्णन गर्नुभएको छ। स्कन्द पुराण। 13औं पुराण स्कन्द पुराण हो। स्कन्द पुराण सबैभन्दा ठूलो पुराण हो र यस पुराणमा 81,000 श्लोक र 6 खण्ड छन्। स्कन्द पुराणमा प्राचीन भारतवर्षको भौगोलिक विवरण छ, जसमा 27 नक्षत्रहरू, 18 नदीहरू, अरुणाचल प्रदेशको सौन्दर्य, भगवान भोलेनाथका 12 ज्योतिर्लिङ्गहरू र गंगाको अवतरणको कथाहरू समावेश छन्। यस पुराणमा सह्याद्री हिमाल र कन्याकुमारी मन्दिरको पनि उल्लेख गरिएको छ। यस पुराणमा सोमदेव, तारा र उनीहरूका पुत्र बुध ग्रहको उत्पत्तिको अलंकारिक कथा पनि छ। वामन पुराण। 14औं पुराण वामन पुराण हो। वामन पुराणमा 99 अध्याय र 10,000 श्लोक छन् र दुई भागमा छन्। यस पुराणको पहिलो भाग मात्र उपलब्ध छ। यस पुराणमा भगवानको वामन अवतारको कथा विस्तृत रूपमा वर्णन गरिएको छ। यस बाहेक यस ग्रन्थमा सृष्टि, जम्बुद्वीप तथा अन्य 7 टापुहरूको उत्पत्ति, पृथ्वीको भौगोलिक स्थिति, महत्त्वपूर्ण हिमाल र नदीहरू पनि उल्लेख गरिएको छ। कूर्म पुराण। 15औं पुराण कूर्म पुराण हो। कूर्म पुराणमा 18,000 श्लोक र 4 खण्ड छन्। यस पुराणमा 4 वेदहरूको सार संक्षिप्त रूपमा दिइएको छ। कूर्म अवतारसँग सम्बन्धित सागर मन्थनको कथा कूर्म पुराणमा विस्तृत रूपमा लेखिएको छ। यसमा ब्रह्माजी, शिवजी, विष्णुजी, माता पृथ्वी, गंगा माताको उत्पत्ति, 4 युग, मानव जीवनका 4 आश्रम धर्म र चन्द्रवंशी राजाहरूको बारेमा विस्तृत विवरण छ। मत्स्य पुराण। 16औं पुराण मत्स्य पुराण हो। मत्स्य पुराणमा 2,90,000 अध्याय र 14,000 श्लोक छन्। यस ग्रन्थमा मत्स्य अवतारको कथा विस्तृत रूपमा उल्लेख गरिएको छ। सृष्टिको उत्पत्ति र हाम्रो सौर्यमण्डलका सबै ग्रह, 4 युग र चन्द्रवंशी राजाहरूको इतिहास वर्णन गरिएको छ। कस, देवयानी, शर्मिष्ठा र राजा ययातिको रोचक कथा पनि यस मत्स्य पुराणमा छ। सामाजिक समस्याको बारेमा जान्न चाहने दाजुभाइ दिदीबहिनीले मत्स्य पुराण अवश्य पढ्नुपर्छ। गरुड पुराण। 17औं पुराण गरुड पुराण हो। गरुड पुराणमा 2,89,000 अध्याय र 18,000 श्लोक छन्।
यस ग्रन्थमा मृत्युपछिका घटनाहरू, प्रेतलोक, यमलोक, नरक तथा 84 लाख योनिहरूको नरकीय जीवनको विस्तृत वर्णन गरिएको छ। यस पुराणमा धेरै सूर्यवंशी र चन्द्रवंशी राजाहरूको पनि वर्णन छ। आम मानिसहरू यो किताब पढ्न हिचकिचाउँछन् किनकि यो पुराण आफन्त वा चिनजानको मृत्युपछि मात्र पढ्ने गरिन्छ। वास्तवमा यस पुराणमा मृत्युपछि पुनर्जन्म भएमा गर्भमा रहेको भ्रूणको वैज्ञानिक अवस्थालाई प्रतीकात्मक रूपमा वर्णन गरिएको छ, जसलाई वैतरणी नदीको नाम दिइएको छ। त्यति बेलासम्म भ्रूणको विकासको बारेमा कुनै वैज्ञानिक जानकारी थिएन। त्यसपछि हाम्रो गरुड पुराणले विज्ञान र वैज्ञानिकहरूलाई मार्गदर्शन गरेको थियो। यो पुराण पढेर कुनै पनि मानिस नर्क जानबाट बच्न सक्छ। ब्रह्माण्ड पुराण। 18औं र अन्तिम पुराण ब्रह्माण्ड पुराण हो। ब्रह्माण्ड पुराणमा 12,000 श्लोक र 3 भागहरू छन्, पूर्व, मध्य र उत्तर। यो मानिन्छ कि अध्यात्म रामायण पहिले ब्रह्माण्ड पुराणको एक भाग थियो, जुन अब एक अलग ग्रन्थ हो। यस पुराणमा ब्रह्माण्डमा अवस्थित ग्रहहरूको विस्तृत वर्णन गरिएको छ। धेरै सूर्यवंशी र चन्द्रवंशी राजाहरूको इतिहास पनि संकलित छ। ब्रह्माण्डको सृष्टिदेखि हालसम्म 7 मानव युग बितिसकेका छन्, जसको विस्तृत विवरण यस पुस्तकमा दिइएको छ। यस पुराणमा भगवान श्री परशुरामको कथा पनि दिइएको छ। यो पुस्तकलाई विश्वको पहिलो खगोल विज्ञानको पुस्तक भन्न सकिन्छ। हाम्रा ऋषिहरूले यस पुराणको ज्ञानलाई सम्पूर्ण ब्रह्माण्डमा पुर्याएका थिए, जसको प्रमाण हामीले भेटिरहेका छौं। हिन्दू पौराणिक इतिहास जस्तै महामानव, दानव, देवता, राजा र सर्वसाधारण नागरिकका कथाहरू अन्य देशहरूमा पनि प्रचलित छन्। उच्चारण र भाषाको भिन्नताका कारण धेरैको नाम पनि विकृत भएको छ, जस्तै हरिकुल इसबाट हर्कुलस, कश्यप सागरबाट क्यास्पियन सागर, शम्भु सिंहबाट सिम्बु सिंह भए आदि। तक्षकको नामबाट तक्षशिला र तक्षखण्डबाट तासकन्द भयो। यी विवरणहरू निश्चित रूपमा कुनै ऐतिहासिक घटनालाई औल्याउँछन्। प्राचीन कालमा इतिहास, आख्यान, संहिता र पुराणलाई एउटै अर्थमा प्रयोग गरिन्थ्यो। इतिहास लेख्ने चलन थिएन। राजाहरूले आफ्नो वंशावलीलाई सूर्य र चन्द्र वंशसँग पनि कल्पना शक्तिद्वारा जोडेका छन्। यसकारण पौराणिक कथाहरू इतिहास, साहित्य र पौराणिक कथाहरूको मिश्रण हो। रामायण, महाभारत र पुराणहरू हाम्रा प्राचीन इतिहासका बहुमूल्य स्रोत हुन्, जसलाई साहित्यका रूपमा हेरेर अछुतो रहन्छन्। इतिहासको हराएको साम्योलाई पुनः जोड्न पुराण र महाकाव्यहरूको अनुसन्धान गर्नुपर्छ। आजको शिक्षित युवा पुस्तालाई यो आह्वान छ, जे छुट्यो त्यसलाई छोड्नुहोस्, बाँकी रहेको आध्यात्मिक सम्पदालाई बुझ्ने प्रयास गर्नुहोस्, पुराणमा लेखिएका शिक्षालाई आफ्नो जीवनमा आत्मसात गर्नुहोस्।